हेलो गाइज, सबैलाई नमस्ते। नमस्ते सबैलाई। अहिले चाहिँ कति बज्यो? 6:11 भइसकेको छ र म उठिसकेँ बिहानको। Good morning guys. Hello guys, अब अहिले चाहिँ म चिया बनाउनु लाग्छु। मम्मी र दाइ बाहिर गएर आउनुभएको थियो, अनि त्यही भएर मम्मी र दाइलाई चाहिँ म चिया बनाउनु लाग्छु है त। चिया चाहिँ हाम्रो पाकिसक्यो, मम्मी र दाइलाई दिएर आउँछु। हेलो गाइज, अहिले चाहिँ म यहाँ पानीपुरी बनाउन आइसकेको छु। यहीँ आलु उसिनिदिएको छु, तर यहाँ हेर्नु न किचन अलिकति कस्तो फोहोर देखिरह नि त, अनि मलाई नै कस्तो कस्तो लागेर म चाहिँ यहाँ भाँडाहरू माझेर टक्क किचन चाहिँ सफा पारौँ भनेर सोचिरहेको। अनि त्यसपछि तपाईँलाई किचन सफा पारेर टक्क आफ्टर एन्ड बिफोर एन्ड आफ्टरको दिन्छु है त। गाइज अब हेर्नु, अहिलेको भन्दा सब भइसक्यो। यो दुइटा यसमा चाहिँ मैले आलु बनाएको छु पानीपुरीको लागि, यसमा चाहिँ दाल छ बिहानको, त्योहरू मैले केही पनि गर्ने। यहाँ तेल छँदैछ, अनि यो कराईमा चाहिँ पुरी फुलाउने, यसमा चाहिँ अहिले चपिङ गर्नु चाहिँ त्यो हेरिरहेको छु, नत्र सबै क्लिन भइसक्यो सबै। अहिलेको भन्दा जे होस् राम्रो देखिएको छ। कस्तो पानीपुरी खाना पनि बनाउन नि मलाई अलिकति अजगल्टो लाग्यो यस्तो फोहोर देखेर। ल ठिक छ, कहिलेकाहीँ हुन्छ, अब मम्मी अलिकति पकाउनु नभएपछि अब त्यस्तै हुन्छ, मम्मी नभएपछि गाह्रो हुन्छ नि त। अब त्यही हो, अहिले चाहिँ म पानीपुरी बनाउँछु, अनि पानीपुरी बनाएर मिठो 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 पानीपुरी खानुपर्छ ल। सो गाइज, अहिले चाहिँ म पानीपुरी बनाउँछु भनेको, अब मम्मी र दाइलाई यसो खाजा दिनु पऱ्यो र यहाँ मकै यहाँ केलाएर मकै भुटेर दिन्छ। अनि म चाहिँ यहाँ सौरभ जोशी भ्लग हेर्दै टक्क केलाउँदैछु। अब ठिक छ, त्यतिको पनि क्वालिटी कस्तो आइरह है, राम्रो आयो कि नराम्रो आयो हेर्नु है त ल। गाइज मैले चाहिँ यहाँ मकै केलाइसकेँ, म टक्क अब मकैलाई चाहिँ भुट्ने, अनि हाम्रो चाहिँ यहाँ तेलमा भुट्ने हो कि, अनि तेलमा भुटेपछि चाहिँ अनि एकदम मिठो हुन्छ, अनि त्यो गर्ने है त ल। अहिले चाहिँ म पहिला एक ग्लास कोक खाइहालेँ, हिजो कोक ल्याएको थिएँ। अनि मैले तपाईँलाई भन्ने बिर्सेँ, जस्तै यो कोक किन्नुको कारण चाहिँ के हो भने म तपाईँलाई भन्छु। यो कोक किन्नुको कारण चाहिँ हाम्रो यहाँ चाहिँ यो गिलास देख्नु भयो नि, यो भने त म निकाल्छु। यो गिलास चाहिँ नि फ्रीमा आउनु रहेछ है, दसैँ फेरि यहाँ कोका कोला पनि लेखेको देखिरहनु भयो होला। यो फ्रीमा आउनु रहेछ, अनि हामीले अस्ति नै एउटा कोक किनिसकेको थियौँ, फ्रीमा आयो। अनि ग्लास घरमा ग्लास पनि त एउटा एक्स्ट्रा हुने भयो नि त, अनि त्यही भएर किनिदिएको। ल अहिले चाहिँ यहाँ कोक खाऊँ, कोक पनि सक्यो, अब यसलाई बन्द गरिदिउँ है। हाम्रो पुरी चाहिँ रेडी भइसक्यो, यहाँ ग्यासबाट फुलाएको होइन टक्क पुरी। यो खास गरी चाहिँ कस्तो भने म चाहिँ के गर्छु, यो 65 रुपियाँ जाने प्याकेट ल्याउँछु यो छ, अनि यसमा चाहिँ हाम्रो दुईवटा मसला आउँछ कि, एउटा झोलको लागि एउटा आलुको लागि। अनि यहाँ पुरी छँदैछ, अनि लगभग मिठो हुने कि कस्तो होइन रियलमै। अब अलिकति झोल चाहिँ कस्तो हुन्छ, जस्तै झोलमा उता पानीपुरीहरूमा चाहिँ कस्तो हाले हुन्छ, इम्ली हाले हुन्छ नि त, अनि त्यही भएर अलिकति त्यो झन् मिठो हुन्छ होइन। तर यहाँ त इम्ली हाले हुँदैन, अनि त्यही भएर चाहिँ ठिक छ। यतिको घरमै बनाएर पनि लगभग 50वटा जति पुरी आउँछ, 50-55वटा, अनि यतिले त पुरै परिवारलाई नै आनन्दले पुग्छ नि। त्यही भएर ठिक छ। अब म चाहिँ झोल बनाउँछु, पहिला झोल बनाउँछु, अनि झोल बनाएर अनि आलु बनाउँछु, त्यसपछि खान्छु, तपाईँलाई देखाइ नै हाल्छु म। टक्क यहाँ हाल्यो। म चाहिँ फेरि उ गर्छु कि जस्तै निचारी निचारी हाल्छु कि यसमा चाहिँ। अब यसलाई यसरी एकछिन चाहमै त कस्तो हुन्छ नि त। ठिक छ ठिक छ ठिक छ, होइन रियलमै मिठो छ यार। मलाई चाहिँ यस्तै मनपर्छ खास गरी। अब यसलाई टक्क यता फ्रिजमा पनि राखौँ यसलाई होइन। हाम्रो ऊ चाहिँ भइसक्यो, आलु केलाइसक्यो। अब यो गिलासले चाहिँ पिन्ने अलिकति तातो छ नि त, पहिला धुम गिलास यसरी, अनि यो गिलासले चाहिँ टक्क यसलाई भयो नि त। आहा, हो यसरी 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 सबै यसलाई पिन्ने होइन। हाम्रो चाहिँ अब यो रेडी भइसक्यो, आलु पुरै मुसेर टक्क रेडी भइसक्यो। टक्क यहाँ प्याज हालौँ। म चाहिँ यहाँ मसला हाल्दैछु। अनि मसला चाहिँ लगभग मैले अब धेरैचोटि खाइसकेँ नि त, खाएर छ। मसला चाहिँ मैले धेरैचोटि थाहा भएर चाहिँ मलाई चाहिँ लगभग के अरे कति हाल्नुपर्छ भनेर अलिकति थाहा भएपछि फेरि धेरै मसला हाल्यो भने पनि फेरि लास्टै ऊ हुन्छ, त्यो मसला केही टेस्ट आएन। जब आलुमा मसला हालेपछि अब कसरी घटाउने, कि त आलु थप्नु पऱ्यो, अब आलु जति हुन्छ सब फेरि उसिन्नु पऱ्यो नि त। अनि मसला केही कुरो टेस्ट आउँछ नि, कस्तो नमिठो हुन्छ। मेरो मसँग एकचोटि फेरि यस्तै भएको क्या, एकचोटि आलु चाहिँ थोरै मसला चाहिँ पुरै एक प्याकेटै हाल्दै क्या मैले, अनि त्यही भएर ठिक्क ठिक्क हालेको छु। अब मैले चाहिँ फेरि कस्तो भने क्यामेराम्यान छैन नि त अर्को, अनि अर्को क्यामेराम्यान नभएपछि त त्यो कागती हाल्नु कसरी हाल्ने एउटा हातले, फेरि मसला हाल्यो यसरी हाल्नुपर्छ नि, क्यामेरा हल्ने रहेछ कि। अनि फेरि यो मोबाइलको क्वालिटी पनि फेरि क्यामेराको अलिकति आँखा बबाल छ नि त, त्यही भएर त्यस्तै हो। अब यो खास गरेर अब ट्रायल भ्लग जस्तो पनि हो त होइन। हाम्रो यहाँ पुरी पनि ठुल्ठुलो होइन, बवाल बवाल हेर्नु नि कत्रो ठुल्ठुलो पुरी छ। अब यो आलु चाहिँ म खास गरी उता टिभी हेर्दै खान्छु, अनि उतै टिभी हेर्दै खाँदाखेरि मुस्छु, झोल फ्रिजमा छ होइन, त्यही हो। सक्नुहुन्छ है पुरी, यहाँ आलु, यहाँ झोल र सौरभ जोशीको भ्लग हेर्दै। गाइज सक्यो हुन्छ, त्यही हो। अब आजको लागि यति नै। अब फेरि एडिट पनि गर्नु छ नि त, अनि एडिट गर्नु चाहिँ फेरि अब लास्टै टाइम लाग्छ क्या, एक एक मिनटको क्लिपहरू छ नि त, त्यो एडिट गर्नुपर्छ। फेरि ल्यापटपमा त्यो प्रिमियर प्रो गर्नुपर्छ, इन्कोडर छैन भनेपछि त्यसले सपोर्ट पनि गर्दैन, ह्याङ हुन्छ फेरि धेरै, त्यो एडिट पनि गर्छ। आजको लागि यति छ भ्लग चाहिँ मेरो, त्यही हो। आनन्दले बस्नु, खुसी बस्नु, भगवान्को नाम जप गर्दै गर्नु। राधे राधे, बाई। सुगार सुगार सब लाएर त्यही भएर प्लिज सब्सक्राइब गरिदिनुहोस्।